मेयर साहबलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्ते।
ज्ञानेन्द्र शाह तपाईँको दृष्टिकोणमा कस्तो मान्छे?
ज्ञानेन्द्र शाह भन्नाले पूर्व राजा,
हजुर,
उहाँको बारेमा मैले के भन्ने र, राजा हुनुहुन्थ्यो एक समयमा, उहाँलाई चाहिँ नि अहिले के अरे पूर्व राजा भनेर चिनिन्छ। उहाँको बारेमा त्यत्रो धेरै जानकारी छैन म राख्दिनँ।
राज संस्था पुनर्स्थापना हुन्छ भन्छन्।
अब त्यो चाहिँ पब्लिकले गर्ने हो होइन, पब्लिकले गर्यो भने अब म चाहिँ पब्लिकको सेवक हुँ, त्यसले गर्दाखेरि अब मैले पब्लिकले के सोध्छ के गर्छ भन्ने बारेमा त्यो अहिले बोल्नु वाञ्छनीय नहोला। त्यही हो, अब दलहरूप्रतिको वितृष्णा र आक्रोश हो त्यो, होइन, त्यो चिज हो। जुन दलहरूले गर्नुपर्ने यसो गर्छौँ उसो गर्छौँ भनेर नेपाली जनतालाई देखाउनु भएको सपना, गराउनु भएको बलिदान होइन, झगडा भयो, युद्ध भयो, अनेक परी भयो र त्यस पछाडि आउँछ भनेर जुन 10 वर्षभित्रमा सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भनेर जुन गर्नुभएको भाषणहरू चाहिँ आश्वासनमा मात्रै होइन, एउटा कल्पनामा मात्रै सीमित भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि युवाहरू कता जाउँ, के गरौँ, पढौँ, के को लागि पढौँ नपढौँ, औँठाछाप भएर कसरी बस्ने है, अनि त्यो उसले चाहिँ नि जीवनभर थुकतेल गरेर आमा बाउले दुःख गरेर पढाएको के अरे एजुकेसनलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा नदेखेको कुरा, भविष्य अन्धकार देखेको कारणले गर्दाखेरि युवामा भएको आक्रोश हो त्यो। उहाँहरूले राजतन्त्र ल्याउनै पर्छ भन्ने उहाँहरूको मनभित्र नहुन पनि सक्छ, तर अहिलेको यो मान्छेहरूलाई चाहिँ हामीले केही न केही सबक सिकाउनुपर्छ भन्ने मान्छेहरूको भिड चाहिँ दिनदिनै बढिरहेको अवस्था छ।
अब बालेन शाह एक्लो भए, निरीह भए भन्ने तपाईँको बुझाइ छ, त्यो चाहिँ किन भए?
जुन खालको गतिविधि अस्ति देखियो त्यसले चाहिँ त्यो देखाउँछ क्या, होइन, त्यो देखाउँछ।
सही भयो, गलत भयो, के भयो?
त्यो त गलत हो नि। एउटा नगरको प्रमुख हो उहाँ, होइन, उहाँसँग सहकार्य गर्नु पर्थ्यो होला, सहमति गर्नु पर्थ्यो होला, संवाद गर्नु पर्थ्यो होला, त्यो चिज होला जस्तो लाग्छ। स्वतन्त्र भनेर हेपेको होइन, हाम्रो पार्टी नभए पनि उहाँ स्वतन्त्र म पनि स्वतन्त्र भएको कारणले गर्दाखेरि त्यो खालको गतिविधि यदि बालेन शाहलाई हुन्छ भने मैले बोल्नुपर्छ र मलाई हुन्छ भने उहाँलाई बोल्नुपर्छ।
उहाँ
पार्टी त होइन हाम्रो, तर होइन, तर जो स्वतन्त्र भएको कारणले गर्दाखेरि होइन, एउटा स्वतन्त्र मेयर भएरै हो त त्यस्तो गरेको भन्ने किसिमको लागिरहेछ नि त यहाँ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँको पक्षमा म बोलिरहेको छु अहिले।
के बोल्नुहुन्छ?
के बोल्छु र, म त त्यही बोल्छु, लोकतन्त्र के अरे लागू गर्नुपर्छ होइन, साह्रै भएन भने अब सोझो औँलाले घिउ आउँदैन भने बाङ्गो पनि हुनुपर्छ।
त्यो बाङ्गो
मैले त्यति मात्रै भने अहिले, त्यति मात्रै भने, बाङ्गो चाहिँ हुनुपर्छ।
बाङ्गो चाहिँ हुनुपर्छ। जस्तो
म चाहिँ बाङ्गो मान्छे हो।
कुलमान घिसिङ चाहिँ भ्रष्टाचारी भनेर अहिले सामाजिक सञ्जालमा आरोप बढ चर्किरहेको छ।
कसले भन्यो? म त पत्याउँदिनँ। आरोप त कति आउँछ आउँछ, आरोप त के के आउँछ आउँछ, तर प्रुफ लिएर आउनु पऱ्यो नि त, प्रुफ लिएर आउनु पऱ्यो क्या, पोख्त प्रमाण लिएर आउनु।
त्यस्तो आरोप लगाउनेहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
त्यस्तो कुलमान घिसिङलाई भ्रष्टाचारी हो भनेर त त्यही जुन दल होइन, जुन दलको सरकार, त्यही मान्छेहरूले मात्रै भनिरह होला।
नेपाली जनताले तपाईँले भन्नुहुन्न।
म त भन्दिनँ। कुलमानजीको पक्षमा त मैले तपाईँको चाहिँ नि पदयात्रा गरेको थिएँ पहिला, म अभियन्ता हुँदा धरानदेखि हिँडेर भेटार पुगेको पुनर्बहाली गराउनलाई, त्यस्तो एक्लै है, त्यस्तो एक्लै।
कुलमानमाथि अत्याचार भयो,
मैले आन्दोलन कति गरेँ उहाँको पक्षमा, कुलमान घिसिङको पक्षमा, म अभियन्ता हुँदा।
4 महिना मात्रै त बाँकी छ, किन त्यस्तो आन्दोलनै गर्नुभयो त?
त्यो चाहिँ कस्तो हुन्छ भने there is appropriate time for everything होइन, समय नचिनेको अहिलेको सरकारले। मैले यस्तो कदम चाल्दा यस्तो हुन्छ, मलाई यो अवगल आइलाग्छ, मेरो समर्थन यसरी घट्छ। अहिले तपाईँको चाहिँ नि यो सरकार, अहिलेको सरकारको होइन, अब हुन त त्यसो भन्दा अन्यथा नहोस् होइन, धेरै आलोचना भइरहेछ। त्यो चाहिँ यस्तै यस्तै कदमहरूले गर्दाखेरि हुन्छ कि।
रवि लामिछानेलाई फसायो भन्ने तपाईँ ठान्नुहुन्छ कि ठान्नुहुन्न?
अब हेर्नुहोस्, रवि लामिछानेलाई फसायो भन्ने कुरामा चाहिँ म यसै भन्दिनँ। सरकारले चालेको जुन भनौँ न एक खालको उसमा चाहिँ अब जनताले मूल्याङ्कन गरिरहेछ।
अब रविजीले ऋण ए के अरे त्यो आर्थिक घोटाला गर्नुभएको हो कि होइन भन्ने पनि इन्भेस्टिगेसनमै होला होइन। इन्भेस्टिगेसन भइसकेपछि थाहा हुन्छ त्यो चाहिँ के हो।
केपी शर्मा ओली हुन् को हुन् तपाईँको दृष्टिकोणमा?
केपी शर्मा ओली भनेको एउटा व्यक्ति हो,
प्रधानमन्त्री भन्ने लाग्दैन तपाईँलाई?
प्रधानमन्त्रीको पदमा अहिले हुनुहुन्छ।
ठिक गरिराख्नु भएको छ, बेठिक गरिराख्नु भएको छ?
त्यो चाहिँ अब पब्लिकले नै भनोस्, पब्लिकले भन्दाखेरि चाहिँ अब अर्कै खालको छ होइन। मैले के भन्नु, पब्लिक
पब्लिकको रायसँग तपाईँ
पब्लिकको रायसँग म त विमत के अरे विमति राख्नुपर्ने, असहमत हुनुपर्ने भन्ने कुरै छैन। किनभने म त पब्लिकबाट जे छु म पब्लिकबाटै छु होइन। म जे छु पब्लिकबाटै छु र म जसको लागि छु पब्लिकै लागि छु जस्तो लाग्छ।
राजा, दल र स्वतन्त्र, यो तीनवटाको लडाइँ।
स्वतन्त्रको त लडाइँ छ र कोहीसँग छैन, मेरो त छैन कोहीसँग। म त दलहरूलाई पनि ढुङ्गा बोक्नु आउनु है भन्छु, आउनु भएको छैन। त्यो कोही कोही त आउँदै पनि हुनुहुन्छ। हाम्रो 20वटा वडा छ, एकजना वडाको अध्यक्ष धनबहादुरजी चाहिँ धरान 4को चाहिँ उहाँ एमालेको हो, आउनुहुन्छ ढुङ्गा बोक्नु।
अहिले आन्दोलन चाहिँ कसको बिचमा भइरहेको त?
कहाँ?
विरोध प्रदर्शन, जुलुस, नाराबाजी।
ए त्यो त उहाँहरूको उसो हो, म त त्यो त्यता छैन के अरे। अहिले म चाहिँ अभियानमै छु, देश बनाउने अभियानमा, ढुङ्गा बोक्ने, पाइप तान्ने, बिरुवा रोप्ने, ए मान्छेलाई गीत गाएर नचाउने है, देशभक्त बन्नुपर्छ भनेर भन्ने अभियानमा पुरै लहर छ। म चाहिँ त्यता बिजी छु। अब यहाँ चाहिँ को त के गरिरह हो?
अब तपाईँ काठमाडौँ आएर सरकारलाई इरिटेट गर्नुहुन्छ भनिरहेछन्,
इरिटेट? मेरो अनुहारै त्यस्तो छ, मेरो अनुहारै विद्रोह हो। यो अनुहार छ नि, यो अनुहार देख्ने बित्तिकै भ्रष्टाचारी, दलाल गरेर खाने, दलाली गरेर खाने दलालहरू, तस्करी गरेर खाने तस्करहरू है, अलिक चोर चोर टाइपको मान्छेहरूलाई चाहिँ यो अनुहार देख्ने बित्तिकै तपाईँको चाहिँ त्यस्तै लाग्छ।
खुसी हुनुहुन्छ? हस्, धन्यवाद समय र संवादको लागि।
हुन्छ हुन्छ।